यही माटोमा, यही माटोबाट जन्मियौँ, यही माटोबाट हामीले खानु छ, यही माटोबाट कपास लाउनु छ र यही माटोमा मिल्नु छ।
त्यो क्षेत्रमा कि चुनाव आइसक्यो, उम्मेदवारी को भन्ने कुरा जनता के अरे त्यहाँको स्थानीयलाई थाहै छैन। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ सबैभन्दा जिम्मेवारी जसले लिन्छ उसको कमजोरी हो र जिम्मेवारी वहन गर्न सक्नु पर्यो।
मेन हर्क साम्पाङज्यू उहाँहरूले पैसा पहिला जस्तै एक भोट बराबर 5000 खाएर भोट बिक्री गर्नुभयो भने चाहिँ जनताको हातमै पर्ने हो। लास्टमा डुब्ने पनि उहाँहरू नै हो, उहाँ पनि हो नि त, हामी मात्रै होइन नि त। अनि मेन चाहिँ उहाँहरूले चाहिँ माटो प्रेमले चाहिँ र मातृभूमि नेपाल बचाउनेले चाहिँ भोट दिनु पर्यो।
दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ हर्कराज राई, हर्क साम्पाङ राई, तपाईँलाई दृश्यमा देखाइरहेको छु। दर्शकवृन्द, यहाँ हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ संसदीय पार्टीका धरान उपमहानगरपालिकाका नगर सदस्य समला साम्पाङ राईज्यू। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ हजुर?
नमस्ते भाइ। हजुर सन्चै।
र त्यसै गरिकन अहिले अब फागुन 21 गते निर्वाचन आउन आँट्यो होइन, चुनाव प्रचार प्रसार कस्तो हुँदैछ जानकारी दिनुहोस् न सम्पूर्ण दर्शकवृन्दहरूको लागि।
हजुर राम्रो हुँदैछ भाइ। अब अहिलेसम्म जति हामी गइरहेको छौँ उहाँहरू चाहिँ जनताहरू सबै पोजिटिभ हुनुहुन्छ। एकपटक नयाँ पार्टी माटोलाई दिने, हर्क साम्पाङ श्रमसाथी पार्टी चुनाव चिन्ह माटोमै दिने भन्ने चाहिँ गर्नुभएको छ। अब उहाँले चाहिँ पोजिटिभै हुनुहुन्छ भाइ अहिलेसम्म चाहिँ।
अब क्षेत्र नम्बर 1 मा तपाईँहरू विभिन्न ठाउँमा गइराख्नु भएको छ होइन,
हजुर
संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईज्यूसँगै।
हजुर।
त्यसै गरिकन जाँदाखेरि भोट माग्दै जाँदाखेरि त्यहाँका स्थानीयवासीहरूले, क्षेत्र नम्बर 1 का स्थानीयवासीहरूले के भन्नुहुन्छ, के माग गर्नुहुन्छ उहाँले?
यहाँभित्र धेरै बडा क्षेत्रभित्र चाहिँ बाटोको समस्या रहेछ। नडा अनि रामधुनी जुन बडा क्षेत्र 1 2 पुरा चाहिँ त्यता सबै बाटो चाहिँ पिच हुनु पर्यो अनि ड्रेन हुनु पर्यो भन्नुभयो। धेरै चाहिँ बाटोको समस्या भन्नुभयो भाइ। अनि अहिलेसम्म यत्रो वर्ष भयो जुनै जोग्याए काने चिरा भने जस्तै भोट माग्ने बेला चाहिँ हजुर हजुर गर्दा हुनुहुन्छ। अनि हाम्रो यो बाटोहरू हाम्रो जनताको मतले जितेर चाहिँ माथि पठाउँछौँ, लास्टमा आउनुहुन्न भन्ने कुरा भयो। अनि थुप्रो भयो नि त। अनि उहाँहरू चाहिँ अहिलेसम्म मेन चाहिँ ड्रेन बाटोकै समस्या रहेछ भाइ।
अब त्यसै गरिकन अब जुन अब हाम्रो हर्कराज राईज्यू हुनुहुन्छ, पूर्व मेयर हुँदाखेरि होइन, पहिला मेयर हुँदाखेरि अब धरानमा पनि अब होइन हुनुहुन्छ, अब थुप्रै काम गरिराख्नु भएको थियो। अब कति त समर्थक पनि थियो होइन, कति त अलिकति चिरेको हुन्छ नि त्यस्तो रिसाएको। जस्तै तपाईँहरू भोट माग्दै जाँदाखेरि त्यस्तो रिसाएको मान्छेहरू हुन्छ नि, भोट माग्दा अब पूर्व मेयर हर्क साम्पाङ चाहिँ भोट माग्दै जाँदा रिसाएको त्यस्तोहरू भेट्नु भएको छ कि छैन अहिलेसम्म?
छैन भाइ, त्यसो हुनुहुन्न। माटो भनेपछि हुन्छ, हामी माटोलाई भन्छौँ। अहिलेसम्म हामीले त्यो रिसाएको डिसेस गरेको कुनै उमा छैन भाइ। अब उहाँहरूलाई कुनैले मन पर्दैन होला, कुनैले अब, तर पनि त्यस्तो प्रतिक्रिया के आएको छैन हामीसँग, राम्रै छ भाइ। हामी हिँडेको लगभग एक महिना बढी भयो, तर अहिलेसम्ममा चाहिँ छैन भाइ, त्यस्तो छैन।
त्यस्तो रिसाउने मान्छेहरू,
हामीलाई त्यसरी डर धम्की दिनेहरू कोही छैन, छैन भाइ।
चित्त दुखाएकोहरू त्यस्तोहरू छैन है?
त्यो अलिअलि हिँड्दा एक दुई एउटा ठाउँ हुन्छ, त्यसमा चाहिँ जाति विभेद गर्यो हर्क साम्पाङले, त्यो चाहिँ आयो। त्यो जाति विभेद गर्नुभएको छैन भनेर हामी सम्झायौँ।
आयो त्यस्तो चाहिँ आयो।
त्यो चाहिँ उहाँहरू चाहिँ सिधा सादा बुढापाकाहरूलाई अब कसैले दिमाग त्यस्तो भरिदिन्छ नि त भाइ, जान्ने बुझ्नेहरूले खासै भन्नुहुन्न। अनि मैले भने त्यसमा चाहिँ भन्यौँ, अब हामीले पनि यत्रो वर्ष त एमाले काङ्ग्रेस माओवादीलाई हामीले भोट हालेर यत्रो माथि 40-45 वर्ष त जिताएकै हो। मेरो आमाले भोट दिनुभयो एमालेलाई, के त्यहाँ माथि टाउकेमा हामी के छेत्री बाहुन थिएन थियो कि राई लिम्बू थियो त भन्दा चाहिँ हो भन्नुभयो, भन्नुहुन्छ। तर हामीले चाहिँ त्यो भन्नुमा पनि रिसाउनु हुँदैन। अब हामी कति त बिचरा सोझ सिधा बुढापाकाहरू हुन्छ, आमा बाउहरू हुन्छ, अरूले कसैले भड्काउने कुरा हुन्छ नि त भाइ, होइन र? अनि तर उहाँहरू त्यति एक दुई ठाउँ त्यसो भेट्यो, तर उहाँ पोजिटिभ हुनुभयो। उहाँले चाहिँ विकासै चाहेको भन्नुभयो।
त्यसै गरिकन तपाईँको विचारमा चाहिँ यो क्षेत्र नम्बर 1 मा चाहिँ संसदीय पार्टीको होइन हुन्छ नि, के भन्छ कम्पिटेटिभ भन्छ नि, यो कम्पिटिसन कोसँग हो जस्तो लाग्छ?
हजुर हजुर, 100% त हर्क साम्पाङज्यू नै जित्नुहुन्छ।
होइन, जित्नु त हुन्छ होइन, संसदीय पार्टीको चाहिँ होइन हुन्छ नि प्रतिस्पर्धी को जस्तो लाग्छ?
ए
अब जस्तै एमाले छ, काङ्ग्रेस छ होइन,
सँग चाहिँ अहिले चाहिँ मनोज भट्टराई हुनुहुन्छ होला त्यो दाइ होला, होइन र?
यसो तपाईँको विचारमा होइन, एमाले छ, काङ्ग्रेस छ होइन, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी छ,
होला कि? हजुर, उहाँहरूले गठबन्धन गरेर आउनुभयो नि त, होइन र? त्यो होइन को?
भनेपछि प्रतिस्पर्धी नै।
एक्लै एक्लै चाहिँ लड्दा चाहिँ एक्लै एक्लै उहाँहरू एक्लै लड्दा पनि हर्क साम्पाङ जित्ने नै हो, जसरी भए पनि जित्ने हुन्छ होइन। गठबन्धन भएर आउँदा पनि जित्ने चाहिँ हर्क साम्पाङ नै हो कि भाइ, जनताहरूले त्यसरी बुझ्नु भएको छ।
भनेपछि संसदीय पार्टीको प्रतिस्पर्धी चाहिँ को हो त ठ्याक्कै? एमाले हो कि काङ्ग्रेस हो कि राष्ट्रिय स्वतन्त्र पार्टी हो कि उज्यालो नेपाल पार्टी हो कि लिम्बन पार्टी हो कि?
त्यो प्रतिस्पर्धामा आउनु खोज्ने कुरा सुन्दा चाहिँ भन्ने कुरा चाहिँ अब गठबन्धनबाट जान्छ नि उहाँहरू। अब एक्लै त कहिले हर्क साम्पाङ श्रमशक्ति पार्टीसँग एक्लै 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 लड्दा चाहिँ राम्रो हो नि त, गठबन्धन गरेर हुन्छ।
एक्लै एक्लै चाहिँ
साहसी त हर्क साम्पाङ हो नि त, सर्वोच्च नेता हर्क साम्पाङ श्रमशक्ति पार्टी चाहिँ एक्लै लड्छु, एक्लै देशको ऊ बचाउँछु भन्ने उहाँको एकदम राम्रो धारणा विचार हो।
मान्छे
एक्लै मतलब अब गठबन्धनमा पनि जानुहुन्थ्यो, अब त्यहाँनिर चाहिँ अलिकति हुन्छ नि त, अब त्यसै त्यसै छ नि त होइन भाइ।
तपाईँको विचार चाहिँ नेपाल कम्युनिस्ट पार्टी नै हो प्रतिस्पर्धी?
त्यो थाहा भएन भाइ, अब त्यस्तो चाहिँ मलाई अहिलेसम्म माटोले नै भनिरहेको छ भन्नु, तर त्यस्तो चाहिँ फेरि हामीसँग आउँदैन नि त कुरा।
होइन, हाम्रो प्रश्न चाहिँ के भन्छ, जस्तै संसदीय पार्टी छ होइन, संसदीय पार्टीको त प्रतिस्पर्धी हुन्छ नि त, एमाले छ, काङ्ग्रेस छ, राष्ट्रिय स्वतन्त्र पार्टी, तारा नेपाल कम्युनिस्ट पार्टी नै हो जस्तो लाग्छ।
धरानमा त त्यो तारा त होला नि, तारा नै लाग्यो मलाई। नेपाल कम्युनिस्ट पार्टी नै हो।
घन्टी चाहिँ होइन
घन्टी पनि गयो, अब घन्टी पनि त हो नि, उहाँहरू उठिराख्नु भएको छ होइन भाइ। घन्टी हो, तारा हो, हो उज्यालो नेपालमा पनि हो, चारजना छ नि त टक्कर त होइन र हर्क साम्पाङज्यूसँग त एकजना मात्रै हुनुहुन्न, चारजनामा लास्टमा टक्कर जित्ने भनेको हर्क साम्पाङ नै हो।
प्रतिस्पर्धी, उनीहरू नै टक्करमा।
त्यो चाहिँ फेरि जनताले नै जित्नुपर्छ, हर्क साम्पाङ नै हाम्रो अध्यक्षज्यू नै हो। तर जनताहरू चाहिँ फेरि पैसामा बिक्री चाहिँ हुनु भएन है। अब यहाँ त हामी त पैसा दिँदैनौँ, कतिले पैसा दिनु नि त भन्ने हुन्छ, अनि हामी पैसा होइन, हामी भन्छ जनताको आवाज उठाउने गरिब पार्टी हो, हाम्रोमा पैसा पनि छैन। अब एउटा यो पर्चाको पनि माया लाग्छ हामीलाई, फालेको पनि होइन भाइ। यहाँ त दादाहरूको पैसा पनि होला, हाम्रो दुःख गरेको आफै खाएर हिँडेको पैसाहरू छ नि त। यो चाहिँ खेलाउन नसोचिदिनु होला भन्छौँ क्या हामी। मेन हर्क साम्पाङज्यू उहाँहरूले पैसा पहिला जस्तै एक भोट बराबर 5000 खाएर भोट बिक्री गर्नुभयो भने चाहिँ जनताको हातमै पर्ने हो। लास्टमा डुब्ने पनि उहाँहरू नै हो, उहाँ पनि हो नि त, हामी मात्रै होइन नि त। अनि मेन चाहिँ उहाँहरूले चाहिँ माटो प्रेमले चाहिँ र मातृभूमि नेपाल बचाउनेलाई चाहिँ भोट दिनु पर्यो। उहाँहरूलाई अब पैसा हुनेलाई त ल पहिलाको जस्तै यति हजार दिन्छु पैसा भोट हाल भनेर डर धम्कीमा चाहिँ आउनु भएन। जनताहरू चाहिँ सचेत हुनु पर्यो। मेन भनेको हामीले के अरे नेतालाई भन्दा जनताले बुझ्नुपर्छ भाइ, नेतालाई दोष्नु हुँदैन, म चाहिँ भन्छु है।
साँच्चै एकपल्ट तपाईँको अन्तर्वार्ता आएको थियो होइन, तपाईँ यो सङ्घर्षको बेला होइन घर खेतै गयो कि के भयो भन्छ, के रहेछ वास्तविकता त्यो?
हजुर त्यही हो भाइ, भनिसक्यो। अब यो कुरा चाहिँ बार बार नभन्नु पर्यो है, सक्यो सक्यो यो कुरा धेरै मिडियामा पनि भनिसकेँ, त्यही हो भाइ।
अनि के रहेछ त वास्तविकता भनिदिनुहोस् न। यहाँ घर खेतै गएको के कस्तो
अस्ति स्पष्ट भनिसकेँ भाइ, यो चाहिँ धेरै हिजो पनि बोलेँ अस्ति पनि बोलेँ, एउटै कुरा धेरै नबोल्नु होला है, स्पष्ट भइसक्यो हिजो अस्ति नै।
यो?
ल हजुर त्यही हो, तपाईँहरूलाई पनि थाहा छ त को रहेछ त यहाँ इमान्दारी। हर्क साम्पाङ दाईले यो ठाउँमासम्म, हर्क साम्पाङ दाईलाई मेन त उहाँ नै हो जान्छ होइन। त्यही भएर म पनि दाईको लागि सघाएको होइन नि त। त्यो भनेको हामी 3 करोड नेपाली जनताको छोराछोरी भावी सन्ततिको लागि हामी काम गरेको क्या भाइ। त्यही भएर मलाई के फरक परेको छैन। अब सोधिहाल्नुहुन्छ त्यही भएर अलिअलि होइन, तर मलाई त्यो मेन भनेको देश नेपाल रह्यो भने चाहिँ यो घर रहने हो भाइ। अब हामी देश छैन भने घर के रहन्छ त, म नेपाली हुँ भन्ने नपाउने, त्यही भएर ल भाइ
अब समानुपातिकमा पर्नु भएको छ, कतिको खुसी लागेको रहेछ तपाईँलाई?
खुसी लागेको छ भाइ। अब धेरै सङ्घर्ष गरेर आयो, नाम पर्नु भनेको एक जनताले चुनेर नाम परेको खुसी लाग्छ, तर म चाहिँ त्यहाँ मैले जबरजस्ती खोसाएको होइन, यो चाहिँ जनताहरूले नै नाम दिनु भनेर दिएको हो भाइ मैले चाहिँ।
भोलि गएर समानुपातिकबाट तपाईँ सांसद हुनुभयो भने पहिलो काम के गर्नुहुन्छ क्षेत्र नम्बर 1मा?
हजुर अब
यो चाहिँ दर्शकबिनहरूको प्रश्न छ है, यो चाहिँ तपाईँमाथि।
काम त धेरै छ हौ भाइ, अब बोलिहालेर बा भोलि पुरा हुँदैन कि माथि, अब म मात्रै हुँदिनँ, अरू पनि हुनसक्छ। यदि सर्वशक्ति पार्टीकै सबै प्यानलै जित भयो भने चाहिँ काम गर्नु सजिलो होला। अब अरूहरूसँग अरू पार्टीकोसँग काम गर्नु पर्दछ। माग त मेरो त सबैभन्दा यो
एक नम्बर
दाजुले बोल्नु के अरे त्यो धेरै छ भाइ, भोलि पर्सि नै भन्छु ल।
हजुर छ, योजना छ, भिजन छ।
योजना छ, म कुनै दिन म तपाईँलाई टाइम दिन्छु ल।
ल जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश विदेशमा हिँड्नुभएका तमाम दर्शकबिनलाई?
हजुर मेन म चाहिँ के भन्छु भने सबैभन्दा चाहिँ देश विदेशमा रहनुहुने आर्थिक सहयोगदाताहरूले एकदम धन्यवाद होइन, मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अहिले पनि हामीले एकदम साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँहरूकै कारणले पर्चा स्टिकरहरू पनि छापिरहेको छ, नत्र हामी पनि हामीले आफूले गरे हामी पनि आफ्नै खर्चमा पुरा हिँडिरहेको छौँ। तर अस्ति 2-3 दिन अगाडि चाहिँ हामीलाई पनि दाताहरूले घरमै बोलाइ बोलाइ हाम्रो समलाको टिमलाई चाहिँ टिम मतलब हर्क साम्पाङज्यूसँग हिँड्ने हुन्छ एक टिम, अब हाम्रो टिम चाहिँ मेरो हर्क साम्पाङज्यूले हामीले एक टिम छुट्याइदिनु भएको छ। उहाँ टिमलाई चाहिँ अफिसबाट हामी खानाको लगेको छैनौँ। उहाँहरूले बोलाएर नै घर घरमै बोलाएर खाजाहरूको अस्ति 10,000 दिनुभयो। त्यस्तै भाइ अहिले दिइराख्नु भएको छ। सबैको साथ सपोर्ट पुगिरहेछ। र मेन भनेको भोटर नेपालमा बस्ने 3 करोड नेपाली जनताहरूले पहाड, तराई, पूर्व, पश्चिम, उत्तर, दक्षिणमा जति फैलेर बस्नु भएको छ, जहाँबाट पनि प्रत्यक्ष र समानुपातिकमा उठ्नु भएको छ, उहाँहरूलाई चाहिँ माटो औँलीभरिको माटो चुनाव चिन्हमा चाहिँ भोट हालेर चाहिँ जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु भाइ।
के गरेको भाइ तिमीले? चुटु नै गरेको।
ओहो सर नमस्कार।
नमस्कार।
होइन, टाउकोमा टाल्नु भयो त हौ स्टिकर।
टाउकोमा स्टिकर टालेको। अब हाम्रो जुन मेरो श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ नि, उहाँ चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षको शिरमा चाहिँ सूर्य छ र छातीमा गणेश र मुनि पाउमा शेषनाग छ। त्यो भनेको चाहिँ एउटा देशको र देश चलाउने शक्तिशाली नेता हो। त्यसलाई भनिन्छ देश चलाउने शक्तिशाली नेता हर्क साम्पाङ भनेको। त्यो तिन चिज भएको श्रम सांस्कृतिक पार्टीले जुन अभिभावक पाएको छ नि, त्यो अभिभावक जस्तो यो नेपालमा कोही पनि म देख्दिनँ। र त्यसै कारणले यो माटोको माया गर्नुहुन्छ र जनताको माया गर्नुहुन्छ र सम्पूर्ण नेपाल भूमिकै माया गर्नुहुन्छ र मैले यो शिरमा लगाएको। र हामीहरूले शिरमा लगाउनु कुनै पनि पाप होइन। हाम्रो एउटा देश हाँक्ने सच्चा नेता हर्क साम्पाङ बाहेक हर्क बात बाहेक केही पनि छैन र विकल्प नै यो देशमा हर्क साम्पाङले कै मात्रै छ।
लु तपाईँको परिचय पनि दिनु नि त।
मेरो नवीन विश्वकर्मा, धरान 1 नम्बर वार्ड बस्छु र तपाईँले मलाई दुई शब्द तपाईँको अनलाइन मार्फत, तपाईँको युट्युब मार्फत राख्न दिनुभएकोमा।
ठिक छ नवीन सर। नवीन सर, अन्त्येष्टि गरिकन अब तपाईँ घर दैलो कार्यक्रम हिँडिराख्नु भएको छ होइन? घर दैलो कार्यक्रम हिँड्दै गर्दाखेरि अब पूर्व मेयर हर्क साम्पाङज्यूसँग हिँडिराख्नु भएको छ, के भन्नुहुन्छ स्थानीयवासीहरूले भेट्ने क्रममा के राख्नुहुन्छ मनका भावनाहरू?
मैले प्रायः जस्तो हामी 14 गयौँ, 18 गयौँ, 11 गयौँ, 10 गयौँ, 16 गयौँ र 13 पनि हामीले कार्यक्रमहरू गऱ्यौँ। हरेक ठाउँमा कार्यक्रम गर्दैछौँ र सम्पूर्ण ठाउँ वार्डबाट तपाईँहरूले पत्रकार पनि हिँडिराख्नु भएको छ, देखिराख्नु भएको छ। सबैजना जनता के भन्नुहुन्छ भने हामीहरूलाई उहाँले पानी ल्याएर खुवाउनु भयो, उहाँ एउटा देशको नेतृत्व गर्न जाँदै हुनुहुन्छ, देशको अभिभावक बन्न जाँदै हुनुहुन्छ। हामी सबै धराने जनताले चाहिँ उहाँलाई अत्याधिकभन्दा अत्याधिक बहुमत दिएर जिताउँछौँ भन्ने कुरा तपाईँहरूले पनि प्रत्यक्ष रूपले देख्नुभएको छ पत्रकार।
गरिकन क्षेत्र नम्बर 1 मा संसदबाट हर्कराज राईले जित्ने कतिको सम्भावना छ सर?
आमामा, तपाईँ कतिको सम्भावना भन्नुहुन्छ? क्षेत्र नम्बर 1 होइन, उहाँले जहाँ जहाँबाट उम्मेदवार दिनुभएको छ नि नेपाल अधिराज्यभरिबाट जम्मा प्रत्यक्षमा 119 र समानुपातिकमा 110 गरेर जम्मा सबै मिलाएर उहाँले जम्मा 219 ठाउँमा समानुपातिक र प्रत्यक्ष गरेर उठाउनु भएको छ। 219मै हामी जित्छौँ र अत्याधिकभन्दा अत्याधिक बहुमतले जित्छौँ। र हामीहरूले कुनै ठाउँमा अब माया न पक्का जित्छ। पत्रकारज्यूहरूले पनि के चाहिँ गर्नुभएको छैन उहाँले धरानमा क्षेत्र नम्बर 1मा है, र कोकामा पानी, कोकाबाट पानी ल्यायौँ हामीहरूले, कोका 2 कोका 1 तामाखामहरूबाट हामीहरूले धराने जनतालाई पानी ल्याएर खुवाइरहेको छौँ। अनि हामीले सर्दु खोलामा एउटा सबै मिलेको जाति एउटा गोलघर बनाइदिएको छौँ। तपाईँको तारा हाम्रो माथि श्रम सांस्कृतिक पार्क छ, जेन्जी पार्क बनिरहेछ, 4 नम्बर वार्डमा पार्कहरू बनिरहेको छ र धराने जनतालाई पानी खुवाउनु भएको छ। के विकास गर्नुभएको छैन र उहाँलाई नेपाल अब धरानलाई मात्रै होइन, म पुरै नेपाललाई विकास गर्न चाहन्छु र श्रमैमय बनाउन चाहन्छु भनेर उहाँ देश दौडानमा लागिराख्नु भएको छ भने हामीहरूले उहाँलाई धराने जनता, विशेष धराने जनताले चाहिँ श्रम सांस्कृतिक पार्टीलाई हामीहरूले भोट दिन भने चाहिँ धराने जनतालाई पाप लाग्नेछ। किन पाप लाग्नेछ भन्नुहुन्छ भने नि उहाँले गरेका कामहरू धराने जनताहरूले प्रत्यक्ष रूपले देख्नुभएको छ र नेपाल अधिराज्यभरिबाट पर्यटकीय भएर आउनुहुन्छ उहाँले गरेको काम हेर्नको लागि। त्यस कारणले बाहिर नेपाल अधिराज्यभरि र विदेशबाट त सम्मान गर्छ भने हामी धराने जनतालाई उहाँलाई गाली गर्ने त कामै छैन क्या। छातीमा हात राखेर यो माटो छोर धराने जनताले यसपल्टको चुनाव चिन्हमा माटो चुनावमा भोट हाल्नु भएन भने तपाईँहरूलाई पाप लाग्नेछ र धरान धेरै पछाडि ढकालिनेछ। त्यसकारणले उहाँ विकास प्रेमी, माटो प्रेमी हुनुहुन्छ र यो माटो अञ्जुली भोरको माटो चुनाव चिन्हमा तपाईँहरूले भोट दिनुपर्छ धराने जनताले। र उहाँले भन्नुभएको छ, मैले सरकार बनाएँ, मेरो नेतृत्वमा मेरो पार्टीको सरकार भयो भने धराने जनतालाई सप्तकोशीको पानी ल्याएर म खुवाउँछु, खुवाउँछु, खुवाउँछु भन्नुभएको छ। र उहाँले जुन निशाना ताक्नुहुन्छ त्यो निशानालाई चुकारै छोड्नुहुन्छ र उहाँले गर्नुहुन्छ। जसरी योभन्दा अगाडि उहाँले जित्नु भएको थियो, त्यतिखेर पनि उहाँले के गर्नु भने धरान जनतालाई म पानी ल्याएर खुवाउँछु भनेर प्रतिबद्धता गर्नुभएको थियो। हामीहरूले खुवायौँ। उहाँले मात्रै होइन, एउटा उहाँ पिता भएर, हाम्रो नगर पिता भएर, श्रम पिता भएर उहाँ नलागेको भए, अघि नलागेको भए धरानी जनता लगायत नेपाली जनता श्रममा हिँड्दैन थियो होला। र उहाँ हातेमालो गरेर उहाँले जबसम्म पदमा बस्नुभयो धरान उपमहानगरपालिकाको मेयरमा हातेमालो गरेर जनता सामु हिँड्नुभयो, पानी ल्याएर खुवाउनु भयो, पार्कहरू बनाउनु भयो, सम्पूर्ण कुरो उहाँले विकास गर्नुभयो। र अब उहाँले अझै एउटा के बाँकी रह्यो भने देश बनाउनु छ। उहाँले हरेक दुर्गम दुर्गम क्षेत्रहरूलाई झलुङ्गे पुलहरू निर्माण गर्नु छ। त्यहाँका विद्यार्थीहरू टुचन चढेर त्यो नदीमा पार गरेर स्कुल जान्छन्, त्यो ठाउँमा धेरै श्रम गरेर विकास गर्नु छ। मैले सुनिरहेको थिएँ श्रम गर्नु किन भनेर अहिलेका उम्मेदवारहरू, अरू पार्टीका उम्मेदवारले पनि भनेका थिए होइन। त्यो कुरा चाहिँ श्रम गर्नु किन भन्नुको अर्थ चाहिँ श्रम नगरी देश बन्दैन, माटो नछुई देश बन्दैन। त्यस कारणले हामी लाउने कपडा, खाने घाँस, ओढ्ने कपास पनि यही माटोबाट उत्पन्न हुन्छ। र फागुन 21 गतेको जुन चुनाव आउँदैछ त्यो चुनाव चिन्ह चाहिँ तपाईँको पवित्र भूमि नेपालको अञ्जुलीभरिको तपाईँको प्यारो हातमा माटो चिन्ह लिएर हर्क साम्पाङको पार्टी देशव्यापी रूपमा उठेको छ। तपाईँले छातीमा हात राखेर योपल्ट तपाईँले माटो चिन्हमा भोट हालिदिनु भयो भने यो देशको सुशासन पनि कायम हुन्छ, परिवर्तन पनि हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। म चाहिँ यो विश्वास गरेर यो पार्टीमा लागि पर्छु र मैले मेरो जति मैले भ्याएको सहयोग यो पार्टीलाई मैले गरिरहेको छु। कति आउँछ मलाई प्रश्न, टेम्पूलाई कति दिन्छ तँलाई पैसा, के दिन्छ भनेर मलाई प्रश्नहरू पनि आउने गरेको छ। म सम्पूर्ण धराने जनतालाई, विशेष गरी मेरो 1 नम्बर वार्डको जनतालाई चाहिँ म के भन्न चाहन्छु भने यो टेम्पो मैले तेल हालेको मात्रै दिनु, उहाँले तेल हालिदिनु भएको छ। उहाँ जे खानुहुन्छ प्रचार प्रचारमा हामी त्यही नै खान्छौँ, अरू चाहिँ मेरो सहयोग हो। यो टेम्पोले मैले सहयोग गरेर यो देश बन्छ भने मलाई केही फरक खाँदैन। देश बन्नु छ, जनताले सुशासन पाउनु छ, भ्रष्टाचार अन्त्य हुनु छ र हाम्रा धरा त्यो स्कुलहरूलाई पनि सुधार्नु धेरै आवश्यकता छ। विशेष गरी चन्द्र संस्कृति स्कुल धरान 16मा छ नि त्यो जुन त्यो स्कुललाई चाहिँ मैले पटक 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 दबाब दिएको छु, सरसफाइ राख्नुहोस्, टोयलेटहरू बनाउनुहोस्, पानीहरू ल्याउनुहोस् भन्दा उहाँहरू सुन्नुहुन्न। उहाँ त्यो स्कुल धरानको सबैभन्दा धनी स्कुल पनि हो र जग्गा पनि तपाईँको 40-45 बिघा छ र त्यो पैसा कहाँ लगिन्छ, के गरिन्छ र स्कुललाई किन टोयलेटहरू राम्रो बनाइँदैन, चन्द्र संस्कृति स्कुललाई विशेष गरेर सुधार गर्नुहोस् भन्दै म दुई शब्द यहीँ राख्।
यतिखेर हामीसँग हुनुहुन्छ संसदीय पार्टीका धरान नगर सदस्य हुनुहुन्छ। दिदी स्वागत छ, सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद। म राखिने वाङराई, म एक सन्चै छु।
राखिदी, अनि अचानक तपाईँहरू विराटनगर जानु भएको छ होइन, विशेष के रहेछ दिदी?
हजुर हजुर, विराटनगरमा आज त्यहाँ उम्मेदवारी त उठाउनु भएछ श्रम संस्कृति पार्टीबाट, तर त्यहाँको स्थानीयले को हो उम्मेदवार भन्ने कुरा चिन्नु भएको रहेनछ र हाम्रो केही आफन्तहरू त्यो थाहा भएन, मलाई केही पनि थाहा भएन र त्यो चिनेको छैन।
किन यस्तो भयो दिदी? यो त दुःखको कुरा हो नि, अहिलेसम्म चिनेको छैनन्, अहिलेसम्म चिनेको छैन
माटोमा भोट लगाउने छिटो को हो यहाँको उम्मेदवार हामीलाई चिनाउनु पर्यो भनेर उहाँहरू चाहिँ हाम्रो आफन्त पनि पर्नुहुन्छ होइन।
दिदी। कसको कमजोरी यो चाहिँ अहिलेसम्म नचिनाउने
अब यो व्यवस्थापनको कमजोरी जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यहाँनिर त्यहाँ उम्मेदवार उठिसकेपछि त्यहाँको जसलाई जिम्मा दिनुभएको छ नि त्यो जिम्मेवार व्यक्तिले चाहिँ त्यहाँको स्थानीयलाई चाहिँ अहिलेसम्म प्रचार प्रसार गरिसक्नुपर्ने हो।
भने चाहिँ तपाईँको कडा रूप गयो यसमा, कडा
चुनाव त नजिकै सक्यो, तर त्यहाँको स्थानीयले अहिले उम्मेदवारी चिन्नु भएको छैन। अब जसलाई जिम्मेवारी दिनुभयो उहाँहरूको कमजोरी जस्तो लाग्यो, दिनुभएको दिनेको कमजोरी होइन, लिनेको कमजोरी जस्तो लाग्यो।
चुनाव पर्नु कति पनि समय छैन,
किनभनेदेखि नि उहाँहरूले जिम्मेवारी लिइसकेपछि यहाँबाट हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष श्रम संस्कृति पार्टीदेखि उहाँहरूलाई टिकट दिइसक्यो होइन। अब त्यहाँ अनि त्यहाँनिर चाहिँ फेरि त्यो जिम्मेवारी लिने व्यक्तिले चाहिँ अहिलेसम्म श्रम संस्कृति उम्मेदवारै त्यहाँ आफै चिनिएकै छैन।
उम्मेदवारै चिनेको छैन।
अब नचिन्नु कारण के हो भने उहाँकै कमजोरी हो नि त।
अचम्मैको कुरा त संसदीय पार्टीको।
र भोट लगाउने मान्छे छ होइन, भोट लगाउँछु भन्छ, यहाँको उम्मेदवारी को कसलाई भोट दिनु, तपाईँहरू छिटो आएर हामीलाई यहाँ बुझाउनु पर्यो, सिकाउनु पर्यो भन्ने कुराहरू आइरहेछ।
हजुर, यो चाहिँ कुन ठाउँको ठ्याक्कै भनिदिनुहोस् त तपाईँले लोकेसन।
हामी जाने भनेको चाहिँ बस स्ट्यान्ड, विराटनगर बस स्ट्यान्ड छेउमा हो।
भन्छ विराटनगरको उम्मेदवार, विराटनगरको उम्मेदवार अहिलेसम्म चाहिँ संसदीय पार्टीको विराटनगरको उम्मेदवार त्यहाँको स्थानीयवासीले चिनेको छैन, को के हो?
हजुर उम्मेदवार त्यहाँ चाहिँ उम्मेदवार 4 क्षेत्र नम्बर 4 छैन, थाहा छैन।
अचम्मैको कुरा आयो त।
त्यही भएर उहाँहरू फेरि हाम्रो एकजना दिदीको आफन्त पर्नुहुँदो रहेछ होइन।
यो किन यस्तो हुँदैछ हौ दी?
अब यो थाहा भएन मलाई, यो हतार पर्यो 81 होइन। अब यो भएको कारणले पनि हुनसक्छ। अर्को कुरा त यहाँबाट जिम्मेवारी श्रम संस्कृति पार्टीबाट जिम्मेवारी दिइसकेपछि विराटनगरमा त्यहाँको उम्मेदवारी उठाइसकेपछि उहाँहरूले जिम्मेवारी लिइसकेपछि उहाँहरू लागि पर्नु पर्ने हो र यो चाहिँ उहाँहरूकै कमजोरी
होइन, उहाँहरू लागि पर्नु पर्दैन उता? मान्छे कडा तपाईँको आपत छ यसमा,
हो, एकदमै आपत छ। किनभने कि चाहिँ जिम्मेवारी नलिनु होइन, म चुनावै लड्छु नभन्नु होइन।
यसरी हुँदैन। हो हो हो,
यदि चुनाव लड्छु, सक्छु, जित्छु भनिसकेपछि त त्यहाँको स्थानीयलाई त उहाँहरूले त्यहाँ भेट्नुपर्छ, घर दैलो कार्यक्रम गर्नुपर्छ, प्रचार गर्नुपर्छ।
किन झुकझुक गर्नु? मान्छे कुनै स्थानीयलाई थाहा नै छैन,
म यहाँको उम्मेदवारी हो, माटोमा भोट लगाऊ भन्नु चाहिँ ए हामी यत्रो प्रचार गर्ने हिँडिसक्यौँ, चुनाव आइसक्यो।
किन झुकझुक भएछ त्यसो त है? यो त झुकझुक भएको जस्तो देखियो त।
अब यहाँ अब अहिलेको परिस्थितिमा त्यहाँनिर समस्या त्यो छ, त्यही भएर हामी जान लागेको।
मान्छे त्यहाँको स्थानीयलाई को उम्मेदवार हो संसदीय पार्टीको अहिलेसम्म थाहा छैन विराटनगरमा।
थाहा छैन को हो, थाहा छैन।
उहाँले पनि आफूले आफूलाई चिनाएको छैन,
त्यो क्षेत्र नम्बर 4, क्षेत्र नम्बर 4 या 5 के पर्छ त्यो ठाउँ होइन, छैन छैन।
उहाँले पनि चिनाउनु भएको छैन म उम्मेदवार हो भनेर।
त्यही भएर त यहाँनिर अनि हामी जाँदैछौँ त चिनाउनको लागि। हामी त्यहाँ खोजेर मैले अहिले 5 नम्बर क्षेत्र नम्बर 6 र विराटनगर मोरङको क्षेत्र नम्बर 6 र क्षेत्र नम्बर 4 को उम्मेदवारको मैले फोन लिएर म त्यहाँ नम्बर लिएर म खोजेर जाँदैछु र त्यहाँनिर भेटेर उहाँहरूसँग फोन गरेर म चिनजान गराउँछु।
यो त दुःखको कुरा हो नि दिदी।
किनभने अहिलेसम्म उहाँहरूलाई केही पनि थाहा छैन। अब उहाँहरूको बस स्ट्यान्ड छेउमा घर हो, त्यो क्षेत्र नम्बर चुनावी क्षेत्र नम्बर मोरङको कति नम्बर पर्छ, 4 या 6, 4 र 6 भित्र पर्छ त्यो।
के उठ्दिनँ भनेको कि उहाँले? हात्ती उठ्दिनँ पो भनेर सोच बनाएको हो कि?
त्यो थाहा भएन, त्यो चाहिँ मलाई केही पनि थाहा भएन।
अब उम्मेदवार भएपछि त उहाँ त जानु पऱ्यो नि त फिल्डमा, स्थानीयलाई भेट्नु पऱ्यो, आफ्नो भिजनहरू सबै राख्नु पऱ्यो।
जानु पर्यो फिल्डमा, भेट्नु पर्यो, सबै राख्नु पर्यो। चुनाव आइसक्यो, काम नगरेकोले त यहाँ अनभिज्ञ भएर चुनाव त लाउँछौँ हामी भोट माटोमा भन्छ, यहाँको उम्मेदवार को उठेको छ भने मैले नम्बर लिएको छु अहिले 6 नम्बर र 4 नम्बरको उम्मेदवारको नम्बर म लिएर जाँदैछु अहिले।
अहिलेसम्म केही कामै गरेको छैन। मान्छे कडा आपत्ति छ तपाईँलाई।
आपत्ति छ त त्यहाँ गएर उहाँहरूले किन भेट्यो?
मान्छे यहाँ अब होइन, केन्द्र अध्यक्षज्यूले चाहिँ के भन्नुहुन्छ हर्कराजज्यूले चाहिँ यो विषयमा चाहिँ?
श्रम संस्कृति पार्टी हर्कराजज्यूले के भन्ने, उहाँले जिम्मेवारी दिइसकेपछि त्यो जिम्मेवारी लिने व्यक्तिको चाहिँ त्यहाँ एउटा के भन्छ खेलवाड भइराखेको छ क्या।
प्रवक्ताज्यू सत्य घलेज्यूले के भन्नुहुन्छ त?
नम्बर दिइपठाउनु भएको छ त्यति नै।
त्यति नै।
6 नम्बर, 4 नम्बर र 5 नम्बर मोरङ क्षेत्र मोरङ क्षेत्र नम्बर 4 र 6 नम्बरको नम्बर सत्य घले गुरुङ उहाँ हाम्रो प्रवक्ता हुनुहुन्छ, उहाँसँग मैले मागेर लगेको छु र मैले त्यो नम्बर पाएको छु।
अध्यक्षज्यूले पनि के भन्नुभएको छैन विषयमा?
मैले गएर चाहिँ अब उहाँलाई त्यहाँ फोन गरेर भेटघाट गरेर सल्लाह दिएर आउँछु।
यो त यस्तो भएन, जबरजस्ती भात खानु भनेको जस्तो भएन र?
अब अहिलेको परिस्थितिमा त्यस्तै भयो, निको हुन्छ हो।
जो मान्छे अब बिरामीले दबाई खाए पो निको हुन्छ त, उम्मेदवार त।
बिरामीले मार खाए पो औषधि लाग्छ
अनि उम्मेदवार त म उम्मेदवार भएपछि त होइन गाउँघर जाने, स्थानीयवासीलाई भेट्ने, खट्ने, जित्नु छ, त्यस्तो केही गरेको छैन,
हो, खट्ने जित्नु छ। त्यही नगरेको कारण त यहाँनिर हामीलाई आउनुहोस्, को यहाँको उम्मेदवार हामीलाई चिनाउनुहोस्, हामी माटोमा भोट हाल्छौँ भनेर हामीलाई उहाँहरूले त्यहाँको स्थानीयले अनुरोध गरेको कारणले हामी जाँदैछौँ त आज त्यहाँ।
दुःख पायो। उम्मेदवारले चाहिँ के भन्नुहुन्छ त? उहाँ फोन वार्तामा फेस टु फेस भएको छैन, फोनबाट पनि भएको छैन, प्रवक्ताजीले त कन्ट्याक्ट गर्नुभयो होला नि त।
उम्मेदवारसँग कुराकानी मेरो भएको छैन है, फेस टु फेस भएको छैन, फोनबाट पनि भएको छैन। नम्बर दिनुभएको छ उहाँलाई, जसले ल्याउनु भयो उम्मेदवारलाई, एकजना व्यक्तिले उम्मेदवारलाई लिएर आउनुभएछ 4 नम्बर र 6 नम्बरको होइन, मोरङ क्षेत्र नम्बर 4 र 6 नम्बरको, 4 र 6 भन्दा विराटनगर नै पर्छ, लिएर आउनुभएछ। अनि त्यस पछाडि उहाँहरूले चाहिँ लिएर आइसकेपछि त्यो व्यक्तिको नम्बर चाहिँ जसले लिएर आयो त्यो व्यक्तिको नम्बर चाहिँ सत्य घलेजीले मलाई दिनुभयो होइन। अनि त्यस पछाडि मैले त्यो नम्बर लिएर त्यो व्यक्तिलाई चाहिँ उहाँलाई चाहिँ मैले कल गरेर क्षेत्र नम्बर 4 र 6 नम्बरको चाहिँ उम्मेदवारको नम्बर चाहिँ उहाँले एसएमएस गरिदिनु भएको छ। अब म विराटनगर पुगेर उहाँहरूलाई कल गरेर उहाँ त्यहाँको स्थानीयसँग भेट गराएर सुझाव लिएर
यस्तो गरेको चाहिँ उम्मेदवार कतिजना? दुईजना हो?
सुझाव दिएर आउँछु।
कतिवटा हो?
त्यो थाहा भएन जुन हाम्रो आफन्त त्यहाँ हुनुहुन्छ त्यो चाहिँ कुन क्षेत्र नम्बरमा उहाँहरू हुनुहुन्छ त्यो पनि उहाँहरूलाई थाहा छैन।
होइन, कतिजना उम्मेदवारले चाहिँ उहाँले चिनाउनु भएको छैन स्थानीयवासीहरूसँग?
दुईजना उम्मेदवारको नाम चाहिँ नम्बर चाहिँ मैले पाएँ होइन, दुईजना उम्मेदवारको नाम नम्बर पाएको छु।
आइसक्यो दुईजना उम्मेदवार भनौँ न डाइरेक्ट। मान्छे को उम्मेदवार हो भन्ने थाहा छैन।
तर हाम्रो आफन्त जुन हाम्रो त्यहाँ स्थानीयले हामीलाई जुन खालको उहाँहरूले गुनासो दियो नि, उहाँहरू बसेको चाहिँ कुन क्षेत्र नम्बर पर्छ त्यो चाहिँ मलाई थाहा भएन। फेरि विराटनगर हो, 4 र 6 मा एउटा पर्छ, हामी त्यहाँ जाँदैछौँ अहिले।
ओहो,
र अब चाहिँ म के भन्न चाहन्छु भने जुन अहिले हामी जुन समस्या लिएर जाँदैछौँ, अब यस्तो अरू ठाउँमा नहोस्, यो त एउटा गैर जिम्मेवारी हो होइन। श्रम संस्कृति पार्टीले चाहिँ विश्वास गरेर जिम्मेवारी दिएको हुन्छ, तर त्यो जिम्मेवारी वहन नगर्दाखेरि चाहिँ यो आफूलाई घाटा हुने हो। कि चाहिँ जिम्मेवारी नलिनु होइन, लिइसकेपछि जिम्मेवारी वहन गर्नु पर्यो। चुनाव आइसक्यो, अहिलेसम्म पनि त्यो क्षेत्रमा कि चुनाव आइसक्यो, उम्मेदवारी को भन्ने कुरो जनता के अरे त्यहाँको स्थानीयलाई थाहै छैन।
त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ सबैभन्दा जिम्मेवारी जसले लिन्छ उसको कमजोरी हो र जिम्मेवारी वहन गर्न सक्नु पर्यो। कि चाहिँ जिम्मेवारी वहन गर्न सक्दैन भने जिम्मेवारी नलिनु र यस्तो काम चाहिँ नहोस्। चुनाव नजिकै छ, अरूतिर पनि यस्तो खालको वातावरण छ भने चाँडोभन्दा चाँडो यो भिडियो सुनेर, यो के अरे यो इन्टरभ्यू सुनेर तपाईँहरूले पनि आफ्नो स्थानीयवासीलाई भेट्ने काम गरिहाल्नुहोस् र प्रचार प्रसारमा खट्नुहोस् र धोका दिने काम श्रम संस्कृति पार्टीलाई नगर्नुहोस् भन्न चाहन्छु।
काङ्ग्रेस, त्यसै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी होइन, उज्यालो नेपाल पार्टी, लिम्बुवान, त्यसै गरिकन कम्युनिस्ट, नेपाल कम्युनिस्ट पार्टी थुप्रै थुप्रै छन् होइन। अनि तीमध्ये पनि क्षेत्र नम्बर 1बाट चाहिँ अब संसदीय पार्टीबाट पूर्व मेयर हर्कराज राई पनि उठिराख्नु भएको छ होइन। जितको सम्भावना कस्तो देख्नु भएको छ?
जितको सम्भावना एकदम कन्फर्म छ, हामी जित्छौँ। किनभने नि अब अहिले प्रचार प्रसारमा पनि घर दैलो कार्यक्रममा हामी गइ पनि राखेको छौँ होइन। अनि त्यहाँदेखि त्यहाँको चाहिँ मान्छेको विचार कस्तो छ भन्ने कुरा पनि हामीले बुझिरहेको छौँ। सबै पोजिटिभ छ विचार होइन। किनभने उहाँले अहिलेसम्म यो धरानमा उहाँले जति विकास न पुरानो दलहरूले गरेको थियो, पुरानो दलको नेतृत्व कसले गरेको थियो त? उहाँले जति विकास गर्नुभएको छ छोटो समयमा, यो त एउटा बिग इक्जाम्पल हो। र उहाँले जुन इक्जाम्पल एउटा मान्छेहरूलाई, जनताहरूलाई जुन उहाँले चाहिँ एउटा पोजिटिभ म्यासेज दिनुभएको छ नि त, र उहाँले जुन खालको विकास गर्नुभएको छ र काम गर्नुभएको छ, उहाँले त निश्चित जित्नुहुन्छ। र जति ठाउँमा हामी गएको छौँ, समथिङ 27 वटा क्षेत्र नम्बर 1मा हाम्रो के अरे श्रद्धेय अध्यक्ष, संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूको क्षेत्र नम्बर 1मा चाहिँ 27 वटा वडा छ। हामी त्यो 27 वडामा नै हामी सबै ठाउँ पुगेछौँ र त्यहाँनिर 95% पोजिटिभ नै हामीले विचार पाएका छौँ र 5% जतिले चाहिँ केही अलिकति नेगेटिभ विचारहरू राख्नुभएको छ। तर उहाँहरूले भिजनको विषयमा होइन, अलिकति धेरै बोल्छ, अलिकति थोरै जातीयको कुराहरू लिएर उहाँहरूले चाहिँ विचार राख्नुभएको छ र उहाँहरूलाई पनि हामीले पोजिटिभ बनाएको छौँ। यसले गर्दा जित निश्चित छ, हर्क साम्पाङज्यूले जित्छ, यसमा हामी ढुक्क छौँ। यहाँ हेर्नुस्, माटोमा नै सबै कुरो उत्पादन भएको छ। जस्तै यो साग माटो थिएन भने उत्पादन हुन्छ? हुँदैन नि। हुन्छ कि हुँदैन? यो माटोहरू यहाँनिर यति राम्रो राम्रो टमाटरहरू फलिरहेछ, यति राम्रो साग भइरहेछ। त यो माटो छैन भने यो उत्पादनहरू हुँदैन र यो माटो छैन भने हामी बस्ने ठाउँ पनि हुँदैन, हामी कहाँ गएर बस्ने? यसले गर्दा अब यो आउँदै गरेको प्रतिनिधि सभाको फागुन 21 गतेको चुनावमा हर्क साम्पाङज्यूलाई, श्रम शक्ति पार्टी सदस्य अध्यक्ष हर्क साम्पाङज्यूलाई बहुमत ल्याएर जिताइदिनुहोस् र जिताउनुहोस् र भविष्य तपाईँको उज्जवल हुनेछ। धन्यवाद।